ल 7 बजे आइपुग्यो, बाटो एकदमै डेन्जर। यहाँ काठमाडौँबाट आएको भने झन् महँगो पर्दछ।
घोडा होइन, खच्चड।
2 घन्टा मात्र हो यो गाडी, खास गरी माथिसम्म 2 घन्टा। ओ के भयो? यस्तो छ बाटोको अवस्था, म भएँ यस्तो अवस्था, के गर्ने। ल रमाइलो भयो। म चाहिँ अलिकति काठमाडौँमा अलिक कालो थियो, यहाँ आएर अलिक सेतो भयो। हजुरहरूले खाना खाएर चाहिँ अब लुगा चेन्ज गऱ्यो हामीले होइन। देखिरहेछ यहाँबाट उल्ट्यो भने चाहिँ फेरि पुग्ने रहेछ। त यस्तो बाटो त कहिले हिँडेको छैन, यस्तो अप्ठ्यारो छ बाटो। ढुङ्गा आयो भने त खत्तम भयो त, छिटो भाग्नुपर्छ यहाँबाट। कस्तो दामी ढुङ्गा, यस्तो पनि देख्नु पर्छ।
हेलो नमस्ते सबैजनालाई अनि welcome back to my new vlog। अनि आज चाहिँ हजुरहरूको लागि एकदम स्पेसल भ्लग लिएर आएको छु। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज म चाहिँ गुम्बाबाट छुट्टी मागेर भनौँ न अब जाँदैछु आज अब गोर्खा नुब्री। हजुरहरूले सुन्नु नै भएको छ होला कसैले चाहिँ। अनि एकदम राम्रो ठाउँ छ अरे त्यहाँ चाहिँ। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु। अनि हाम्रोमा चाहिँ अब जाने ग्रुप चाहिँ अब 10 त्यस्तै छ, धेरैजना छ भनौँ न। अनि म पनि छु त्योभित्र एकजना चाहिँ। अनि हजुरहरूको सामु चाहिँ त्यसको लागि स्पेसल भ्लग लिएर आएको छु। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ अब फर्स्ट टाइम हो नि यस्तो अब टाढा जान आँटेको, त्यसको लागि चाहिँ मैले सबै सामानहरू चाहिँ तयारी गरेको छु। अनि ब्यागहरू, अब ब्याग चाहिँ के भनौँ, अब ब्याग चाहिँ यस्तै हो। अब यत्रो ठुलो किनेछ, अब यत्रो ठुलोमा सामान धेरै अट्छ होला सायद। अब त्यति धेरै सामान त लानु पर्दैन होला सायद म। त्यस्तै अब हामी एक महिना जस्तै, अब थाहा छैन फिक्स चाहिँ कति टाइम बस्छ। अब त्यसको लागि चाहिँ मैले अब रेनकोटहरू, अब ज्याकेटहरू सबै रेडी गरिसकेको छु। अब प्याक गर्ने मात्रै काम हो मेरो। ल अब सामान प्याक। रेडी भइसक्यो अब सामानहरू सबै प्याक गरेर। अब चाहिँ जानु पर्यो, अब लाग्नु पर्यो। यहाँबाट चाहिँ हामी तल साँखुसम्म सायद गुम्बाकै गाडीमा जान्छ होला। अनि त्यहाँपछि लोकल गाडी हुँदै अब सायद नयाँ बसपार्क हो कि कहाँ हो, टिकट काटिरहेको छ साथीहरूले, अब भनौँ न हिजै गएर। अनि अहिले चाहिँ हामी जान आएको। अब हेरौँ, अब साथीहरूसँग भेटौँ। अब हामी गुम्बाकै गाडीमा जान्छ होला सायद, त्यो पनि हेरौँ कस्तो हुन्छ र। ल अब
गुम्बालाई एक महिना लागि बाई बाई। हजुर ल ल हस्।
मेरो घरमा छिरेर एक एक कप चिया खानु सक्छ।
तपाईँ घरमा चिया पाउँछ?
चिया मात्रै होइन, पिज्जा मात्रै छैन, अरू सबै पाउँछ।
ल ल ठिकै छ, ल ल जाउँ।
कतिजना जाने हो?
हामी सबैजना जाने हो। ओइ कहाँ, म कहाँ बस्ने फेरि? ल ठिकै छ। मलाई पनि चाहियो चिया खर्च, मलाई पनि, ए मलाई पनि, मलाई पनि। ल दाइ हस् हस् ल। ल जाउँ।
ल केटाहरू, ल कति महिनापछि फेरि भेट हुन्छ होइन?
ओके ल लाग्यो अब एक महिनाको लागि।
के रिसोर्टमा?
यो चाहिँ के लुज भएछ मेरो यार।
अस्ति केदार गएको थिएँ के होला?
ल अब साँखु आइपुग्यो, साँखु साँखु। यहाँ चाहिँ इट्टाको बाटो दामी छ क्या।
भित्र गयो भने हुन्छ, 4 बजे उता पुगिनुहुन्छ।
4 बजे उता पुग्यो भने त ठिकै हो। ट्याक्सीमा जाने हो, ट्याक्सीमा जाउँ। हेरौँ। अब चाहिँ हामी साँखु आइपुग्यो, साँखुबाट अब के गर्ने हो थाहा छैन, ट्याक्सीमा जाने होला।
ट्याक्सीमा हिँड्ने हो अब।
हामी ट्याक्सीमा जान आँटेको, अब छिटो पुग्न कारण।
झिके खोल बन्द।
ए ढिके खुल्न मिल्छ? हाम्रो त सामान धेरै छ नि दाइ।
यो बन्द गर, भित्रबाट हाल्ने हुन्छ।
भित्रबाट हाल्ने हो कि बन्द गरेर? ल भयो जाउँ। म अझै ओइ, अलिक
आउने हो एक्लै।
ल भयो भयो, अझ माथि बस्न। पासाङ बाईमा ल आइज।
ल बाई बाई। बाई। हुन्छ हो अब है।
फेरि एउटा उताबाट आउँछ, उता के हो, म चाहिँ बिचमा। ल।
नेट छैन अरे आज त।
ल।
राजु उसले
वाइफाई छ त? वाइफाई छ?
पाउँदैन, कहाँ फ्रीमा पाउँछ?
होइन, त्यहाँ ऊ त्यहाँ मैले त वाइफाईबाट गरेको भर्खर चलाएको। केटा यार
भोमिट फिल भइरहेछ।
मलाई पनि आज कस्तो भमिट
त्यही भन्नु त, त्यहाँ मिलेपछि के हुन्छ नि त।
होइन हौ।
हामी जाँदै गरौँ न नि।
हामी जाँदै गरौँ न, बाइक त छिटो भइहाल्छ नि।
ल
हामी जान्छ है, हुन्छ।
अँ ल जाउँ जाउँ,
ल हामी गयो दाइ भनेको त
बाई बाई। अब जाएँ, Bye bye.
गाउँतिर। बाई बाई। ल हेर्नु हाम्रो।
जाउँ जाउँ। अब कहाँ गएर भेट्ने हो अब हामी?
अब बालाजुमा
के अरे बालाजु नयाँ बस पार्क होइन?
अब हामी
ल बालाजु नयाँ।
स्टे ट्युन भन्नुपर्छ।
यतातिर इन्डिया पाउँदो रहेछ है।
स्टे ट्युन।
ल बल्ल बल्ल आइपुग्यो। खोइ बसबाट बस चाहिँ कहाँ पाउँछ? खोइ कता?
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमा उडिहाल्यो।
छिटो छिटो अब
त्यही हो।
आयो। कत्रो ठुल्ठुलो बस हो।
जाँदैछ जाँदै अमो नेपाल धनी हो।
आमामा नेपाल धनी होइन, हामी धनी गरेको जान्छ। कता हो हाम्रो गाडी चाहिँ? आमामा
ओइ हान्छ है भाइ।
ओइ हामीलाई नि च्याप्पो। अबि ओइ राजन कता हो? म यहाँ हराउन थालेँ यहाँ बस। यही हो। ए
कतिखेर जान्छ गाडी यो?
खतरा हो, सिट त लास्टतिर पर्दैछ अब त।
किनै त्यही त भनेको यहाँ सिट केटाहरूले हिजो आएर मिलाएन रहेछ कि हल्का, मलाई त्यो चित्त नबुझेको चाहिँ।
अन्त हो। ल जाउँ अब बाहिर निस्कि।
ए भाइ चाङबोलले त बानी गइसक्यो। भौसी सोसी भएको हो र? के हुने, कोही आउँदैन है म यहाँ हो।
ल जाउँ। आमा म गर्मीभित्र त यत्रो ज्याकेट लगाएर त केही फाइदा भएन।
सिट राम्रै छैन त हौ, सिट राम्रै छैन,
हो सिट त मलाई ठिकै लाग्छ।
सिटै मिलेन हौ।
अनि हामी हिजो ढिलो भएको कि टिकट काट्न, त्यही हो।
कस्तो जोकर भयो त,
हाम्रो दाइ यहाँ चस्मा लगाएर हिरो देख्नु भएको छ आज। अब टाढा जानु पर्यो होइन। ल उहाँ दाइ पनि एकदम ह्यान्डसम। हाम्रो त्यहाँ दाइ हो, त्यहाँ दाइ पनि हेर्दैछ।
कस्तो जोकर देख्यो है, सौती छ यो।
सँगछ हौ, सकेको सही छैन, सकेको छ, भ्याउँदैन।
दिदी
कहाँसम्म पुऱ्याउनु पर्ने यो खाना?
यो मुग्लिन
ल मैले जे रोजेको थिएँ त्यही नरोज न।
म खानु मन लागिहाल्यो कि
ल ल मलाई खाना मन लागेर उसलाई पनि खानु मन लागेर के गर्ने अब खाने।
के गर्नु?
समोसा फर्स्ट टाइम हो।
पहिला खायो तर पनि
ए ल ल
यो के हो यो चाहिँ?
खाऊ खाऊ, this is the दही। म चाहिँ खाना सुरु गरेँ ल है, तिमीहरू बिस्तारै खाऊ। अहिले चाहिँ हामी के भन्नु अब, खोइ बाहिर घुमेर बस घुमेर बाहिर घुमेर अब बस जाने, अलिकति पेटको पूजा गऱ्यो।
बस बस घुमेर अलिकति पेटको पूजाहरू गरेर
तपाईँले देख्नु भइहाल्यो, अघि नै मैले खिचिहालेँ समोसा। अब चाहिँ हामी हिँड्न आँटेको छ भन्नुपर्छ। अब लगभग नाइट बस हो, अब कतिखेर पुग्छ त्यो पनि थाहा छैन। मलाई गर्मी भइरहेको छ, ज्याकेट त फुकाले काखमा राख्ने हो अनि चर्च जाने हो। त्यो मेरो ब्याग चाहिँ अड्ला कि नअड्ला भने जस्तो भयो क्या।
आठ छ यता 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 हेर्नु, हामीले हेर्नु।
ल ल हेरौँ। ल अडिको अडी।
यसो यस्तो हाल्ने हो कि?
ए भित्र चाहिँ ठुलो हुन्छ हो।
अँ सुन्नुहोस् न,
यसरी त मेरो भाँचिहाल्छ नि त्यो गोप्रो त।
गोप्रो कहाँ हातमा राख्ने हो नि त। आमा टाइट। खोइ तिम्रो खोइ खोइ त्यो निकाल्दैन।
उ त्यहाँ छ। यसरी मेरो गोप्रो निकाल्ने।
यो झ यता ल्याए त
ए
खासी हेर मसँगलाई चाहिँ दाँत दिएपछि मुटाला
अब बल्ल सिटमा बसिसक्यो, अरू के भन्नु।
उसिउ मेचे क्या।
ओइ बाटो बिचमा रिचार्ज त पाउँछ नि?
अब रिचार्ज त पाएको पाएकै हो।
किनिन
अह पाउँछ भनेर पनि दिउँ न, म त किनेर फेरि कुन चल्छ त्यो थाहा भएन क्या।
ए माथि त माथि पाइहाल्छ नि, फेरि बाटोतिर त एनसेल पनि चल्छ होला, माथि
एन्सरले भनिरहेको
त्यो होइन, त्यो डाँडो खायो त्यो कारणले मात्रै नकिनेको।
चाहिँ एनटिसी मात्रै होला। म चार्जर र उछिन पऱ्यो ह्यान्डब्याग कालो यति
ल अब केही समयपछि भेटौँला। अहिले चाहिँ अब सिटमा मजाले बसिरहेको छु। छिटो चढ छिटो। अब लाग्यो सैबुबाट।
जे आएको होइन तिमीहरू के गरेर बस्यो?
दिन्छौ हान्देऊ।
अँ अब ठाउँ त थाहा छैन होइन, तर कहाँ हो राति केही थाहा छैन, तर खाना खाने ठाउँमा चाहिँ आइपुग्यो।
यो ठाउँको नाम भनौँ, यो हो
के अरे? ए ठाउँको नाम चाहिँ मुगलिङ रे। मुगलिङमा आएर खाना खाँदैछु, तर मलाई चाहिँ थाहा छैन।
मुगलिङ।
भर्खर हाम्रो दाइले भनेको त्यहाँ हाम्रो दाइले पनि देखाइदिउँ न। हामी 9जना भित्र चाहिँ कति छ, 4जना मात्रै खाना खाइरहेको छ। अब फेरि खाना खाएर कुद्ने हो फेरि गुटुङको।
अब हामी यहाँ मुगलिन अलि यता आएर सायद खाना खायौँ होला। मुगलिन चाहिँ कटिसक्यो होला सायद। एकदमै खाना सस्तो मिठो खाइयो होइन।
मैले खायो।
अब ओइ अब फेरि उकालो लाग्ने हो,
ओ बादर, अब लाग्नुपर्छ उकालो। उकालो हो कि ओह्रालो हो?
उकालो भनौँ न अब।
फाइनल्ली हामी चाहिँ कहाँ आइपुग्यो भने माछा खोला आइपुगिसक्यो।
भारत लास्टमा त त्यो यो
आमामा, बल्ल बल्ल नाइट बसमा आएको, बिहान आइपुग्यो ठ्याक्कै कति 7 बजीतिर होला सायद।
किचेर।
अनि अब हामी चाहिँ यो जिपमा चाहिँ माथि कहाँसम्म जान्छ त यो जिप?
हजुर, यो कोही भान्सीसम्म जान्छ अरे।
भान्सी भनेको ठाउँमा फर्स्ट टाइम हो।
दोदाङ भन न, दोदाङ। अब हिजो हामी कति 6:30मा चढेको थियौँ, अहिले ठ्याक्कै अहिले पनि 6:30 भनौँ ल, 7 बजी आइपुग्यो।
7 बज्यो।
बाटो एकदमै डेन्जर, मान्नै पर्छ
म त कस्तो डर लाग्यो।
म चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम मुगलिङमा एक्साइटेड भएको छ भरे फेरि भारी बोकेर।
ड्राइभरलाई, एकदमै रमाइलो भयो। अनि एकदमै यो बाटो पुरा पहिला हिँड्नु पर्थ्यो होइन, अहिले चट्ट गाडीमा आउँदा रमाइलो लागिरहेछ होइन। अब यहाँबाट झन् महँगो, यहाँ काठमाडौँबाट आएको भने झन् महँगो पर्दछ। यहाँ जब 2 घन्टाको बाटो फेरि 1000 लिन्छु भन्दैछ, यो चाहिँ भएन। काठमाडौँबाट आएको 1300, यहाँबाट माथि जाने अनि 1000 त
जाउँ। है तिमी अर्को गाडीमा आऊ ल, हाम्रो गाडी हेर्ने हो, हाम्रो गाडी हेर्ने हो। हाम्रो गाडी यस्तो छ, हामी यो अवस्थामा गइरहेछ।
चस्मा लाउने
ल देशाना ठिकै ल।
त दिन्छु बोल्छ
जो तब देखेर फलक दिनु ठिक
जो
होइन भन्ने त 8 जना सिट
आठजना।
यो 8 जनाको
खास यहाँ हो, एकजना यहाँ, एकजना यतातिर नि हो चढेको पहिला। अब यहाँ नि यो सामान रहेछ नि त,
अब हामी मोटो भयो, अब हुँदैन।
हुँदैन। यहाँ दाईहरू यस्तो मोटो मोटो हुनुहुन्छ, यहाँ एउटा दाई यस्तो मोटो हुनुहुन्छ।
अब हिँड्ने चाहिँ कतिखेरदेखि 9 बजीदेखि पर्छ होला है।
कहाँमा
अब हिँड्ने चाहिँ
म त पातलो छु, अब जहाँ पनि
त्यहाँदेखि
माथि तर पनि समोसा खान्छ है।
अट्छ।
दोदाङबाट त पुग्छ होला हौ, हामी यहाँ
यो बाटो आउँदाखेरि चाहिँ यस्तो दामी लाग्यो, यो बाटो डेन्जर।
आज ढ्याङ मात्रै बस्ने
यहाँ आयो भने चाहिँ मुटु
हो बिस्तारो
ढ्याङ ठिकै
दह्रो गरेर आउनु है सबैजना।
अलि हिँड्नु।
हुन्छ हेर।
अब केही समयपछि भेटौँला।
ढ्याङ त ठिकै छ, ढ्याङ
उठ्दैन।
ओहो घोडा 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 घोडा,
घोडा होइन खच्चर।
ए खच्चर, म त घोडा जस्तो लाग्यो। ल ठिक छ, अब यस्तै हो। अब टाढा टाढा हिँडेपछि त यस्तै हो, बाटो हुँदैन। अब कति अझै कति त हिँड्नै पर्छ होइन।
जाँदैछौँ होइन, अब यता छ हाम्रो बाइकहरू।
अब यो त 2 घन्टा मात्र हो यो गाडी, खास गरी माथिसम्म 2 घन्टा, भान्सीसम्म मात्रै।
धेरै धुलो उड्यो भने तिमी फेरि पर्दा लाउने काम तिम्रो हो त यो।
ए धुलो सुलो छोडिदियो अब। Bye bye.
Bye bye बाजे, bye bye
ल बाई
bye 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 bye.
By.
पछि भेटौँला।
पछि माछा खोला बस्ने हो।
वाउ, डट बाइक यार, क्रस फायर।
खोइ हौ
महँगो महँगो ड्राइभर त दुई
के के दिएको यस्तो
ल जाउँ जाउँ।
यहाँ
ल्याउ न यार, भोक लाग्यो।
अब यस्तै नै हो, के देखाउनु होइन योभन्दा अब यस्तै हो, यस्तो बाटो जानुपर्छ।
खोजी रोपो खोजीको
अब हामीको ओ पुग्यो, ओ के भयो?
फोर
दिचेको यार।
तान्यो तान्यो। ओहो हामी यो ठाउँमा आइपुग्यो, कहाँ हो थाहा छैन, तर पनि पानी भएको ठाउँमा आइपुगिसक्यो।
फोन चाहिँ टुप्लुक्क झर्छ है तल।
टुप्लो चाहिँ नझर फोन, अब एकछिनपछि भेटौँला ल।
हामी त
यस्तो छ बाटोको अवस्था, म भए यस्तो अवस्था, के गर्ने। आमा यस्तो डेन्जर बाटो हेर्नु न।
हिँड्नै सक्दैन रहेछ।
ओइ म झन् खस्यो। आमा धुलो खाएको खाइछ। अय्या
मोबाइल
खस्दैन, म दह्रोसम्म छु, म खस्यो भने फोन चाहिँ खस्दैन।
राति हिँड्यो भने त
आमा अँ यस्तो दामी। वाउ
यो पुल के भित्तामा यो
आमा पानी पर्दा। आमा यस्तो हेर्नलाई आएको होला म। ऊ अब चाहिँ हिमाल देख्न थाल्यो, ओइ हिमाल देख्न थाल्यो। हाम्रो यो के अरे भाङसिङ भन्ने ठाउँ होइन, भाङसिङ हो कि बाक्सिङ हो?
यहीँ हो कि
धुसुरी मुसुरी भएर आइपुगिहाल्यो। काठमाडौँमा अलिक कालो थियो, यहाँ आएर सेतो भइहाल्यो।
तिमी कालो देखिरहेछ।
त्यो खुसी हो। ए कालो देखिरहेछ, अब सेतो देख्यो होला नि, सेतो देख्यो।
तर मिलाइदियो त्यस
हाम्रो खच्चर यो के बलुवा हो?
बलुवा कहाँ हो यो?
अनि
बल्ल सिमेन्ट होला,
सोध न के हो
सिमेटी मार्बल
सिमेन्ट हो, सिमेन्ट हो नि।
ए यसरी बोक्नुपर्छ है। यहाँसम्म चाहिँ हामी गाडीमा आइपुग्यो। अनि अब तल के अरे माछा खोलासम्म भन्नेसम्म चाहिँ बसमा आएको हिजो नाइट बसमा। अनि अहिले चाहिँ हामी तलबाट चाहिँ अब यो बोलेरो होला सायद, त्यसमा आयो हामी चाहिँ। अनि बोलेरोमा चाहिँ अलि भाडा चाहिँ अब 3 घन्टा जति लाग्छ रहेछ यहाँ ठाउँमा पुग्नलाई। अनि भाडा चाहिँ अलिक महँगै टाइपको रहेछ अब मेरो अनुसारले चाहिँ। अब अफरोड रोड हो, तर पनि अब हेरौँ, हामीले ठिकै लाग्यो। अब हिँड्नुपर्ने, अब 2 दिन हिँड्नुपर्छ होला सायद, अब हेरौँ कस्तो हुन्छ। ल सबैजना होइन हिँडिरहेछ। ल एउटा ऊ अन्डरटेकर हो। ल हिँड्नु हिँड्नु दाइहरू।
ल अब तल पुल रहेछ, अब पुलमा गएर भेटौँ हामी। गाडीबाट अब पुलमा चढिहाल्यो, अब हेरौँ। अब यस्तरी हिँडिरहेको छु, जस रमाइलो भइरहेछ होइन। अब यहाँसम्म आउनलाई त धेरै गाह्रो भयो, कहिले के के कहिले सिटको कुरा, कहिले बाटोको कुरा, हजुरहरूले देख्नुभयो होला
ओए डर लाग्ने ओभरअल रमाइलो भयो होइन।
ल रमाइलो भयो। म चाहिँ अलिकति काठमाडौँमा अलिक कालो थिएँ, यहाँ अहिले सेतो भयो, हजुरहरूले देख्न सक्नुहुन्छ।
त्यसको नतिजे
त्यो चाहिँ कसरी भयो भने चाहिँ के अरे काठमाडौँमा चाहिँ नक्कली पाउडर भयो, यहाँ चाहिँ अब के भन्छ गाउँघरको अब पाउडर भयो, त्यो लागेपछि त पुरै म सेतो भयो। आज थाहा भयो, कालो मान्छे पनि सेतो भयो, यो चाहिँ फिक्स हो। वाउ रिन्चेन दाइ कस्तो भइरहेछ? भगवान् होइन? ल आनन्द ल हो, मलाई डर लाग्यो साँच्ची है। अब के भने यस्तै हो जिन्दगी, अब डराउने कहिले मर के के हो के के थाहा हुँदैन। अहिले यो चक्लेट खाइरहेको छु कि त्यही कारण जिब्रो लटपाटे हो। अब हामी चाहिँ यहाँ पछि अब यो पुल तरेपछि चाहिँ खाना खाने हो। अब खाना खाने ठाउँमा भेटौँला होइन। अब पुल अब धेरै फोनमा हेऱ्यो भने म रिङ्गटा चलेर यहीँ ढल जस्तो छ, त्यसैले खाना खाने ठाउँमा भेटौँला। लुगा पनि धेरै फोहोर भएछ।
मान्छे यहाँ भइरहेछ, ऊ चाहिँ भ्लग।
अब हामी चाहिँ सायद अब लुगा चेन्ज गरेर जान्छ होला हामी चाहिँ, अब कट्टु लाएर भए पनि होइन। अब त्यसको लागि चाहिँ अब केही समय पर्ख्यौँ होइन, अनि अब खाना खाने ठाउँमा भेटौँला। काठमाडौँदेखि हिँड्देखि यिनीहरू दाँतमुख केही धोएको छैन, अहिले धोइरहेछ। अब म पनि अहिले धुने हो, त्यही कारण आएको। अनि चाहिँ खाना खाने होला होइन, त्यही हो, अरू के भन्नु। अब हामी चाहिँ अब के भन्ने होइन, अब मुखसुख धोएर भर्खर खाना खान लागेको छ। अब मुख धोएको र नधोएको एउटै हो होइन, धोएको र नधोएको एउटै हो, तर
मुख नधोके अहिले धुनै हुँदैन। खोइ म खिचिदिन्छु यहाँले, धुन्डु यहाँले म खिचिदिन्छु।
होइन। ल खिच्नुहोस्।
ल अब एक रात एक बिहान यात्रा गरेर चाहिँ यता कता हो, खोला बेसी के अरे बाङ्सी चिसपानीमा आएर चाहिँ खाना खाँदैछौँ केटाहरू। कोही बाहिर मुख धुँदैछ है, बिस्तार खाउँ होला। हाम्रो अन्डा पनि आउँदैछ पूर्व होइन। अब हिँड्नु चाहिँ सकिन्न, गाह्रै छ। रिन्चेन त रिन्चेन सर हुनुहुन्छ, साउनी नमस्ते भन्नुहोस् त यहाँ।
ए छिटो भयो।
ल
यस गाउँघरको लोकल खाना हो, खानुपर्छ।
अनि खोइ हामी चाहिँ welcome,
ल welcome छ हजुरलाई पनि मेरो ब्लगमा।
खाना खाउँ होइन त।
ल जे होस् यहाँसम्म चाहिँ राम्रोसँग आयो। अब के हुन्छ अब होइन, अब यहाँको अब हिँड्ने यात्रा चाहिँ गाह्रो होला जस्तो छ। अब खाना खाइसकेपछि भेटौँला। हेलो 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 सबैजनालाई। अब फेरि हामी लाग्यो अब खाना खाएर चाहिँ अब लुगा चेन्ज गऱ्यो हामीले होइन।
खाना खाएर
अब लुगा त यस्तै चेन्ज गऱ्यो होइन। अब लुगा चेन्ज गरेर चाहिँ अब किनकि हामी अब लामो लुगामा यस्तो हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ रहेछ कि, अब उकालो चढ्नु पर्ने, ओह्रालो झर्नु पर्ने एकदम गाह्रो छ नि।
फेरि यहाँ हेर है, हामी हेर है, हामी।
अहिले यो लामो लुगा लगाएर हिँड्दैछ, अहिले हेर्नु अहिले यस्तो गाह्रो हुन्छ उसलाई हो।
म त यस्तै हिँड्छु। मेरो कतिचोटि यो बाटो छचोटि गइसक्यो, छचोटि
तर मलाई चाहिँ गाह्रो भयो, त्यही कारण मैले चाहिँ फुकालेर झोलामा प्याक गरेर चाहिँ हिँड्दा छ होइन। अब खानासाना भयो, अब कहाँ पुग्छ थाहा छैन, अब दाइहरूले थाहा छ, म चाहिँ फर्स्ट टाइम हो। अब कहाँ हो हाम्रो
ड्याङ नभए ड्याङ नभए बी हो दुईवटा
हो ड्याङ्ग्रे के बी भन्ने ठाउँमा पुग्ने रे। अब भरे चाहिँ हाम्रो बस्ने त्यहीँ होला सायद, त्यस्तै लाग्यो होइन। अब अगाडि के हुन्छ होइन, अब अगाडि हेर्दै जाउँ। अब अहिलेसम्म गाडीको यातायात गर्ला, ए गाडीको यात्रा चाहिँ सक्यो।
केही इन्ट्रेस्टिङ भयो भने
अब हाम्रो अब पैदल यात्रा चाहिँ सुरु हुँदैछ।
2 दिन 3 दिन
अब चाहिँ टाइम लाग्छ होला, खोइ कति दिन लाग्छ थाहा छैन होइन।
बिस्तारै जानु भएको।
अब चाहिँ खाना अब जे होस् पहिलोचोटि यस्तो ठाउँमा आएर खाना खाँदा मिठो लाग्यो। हुन्छ अब अगाडि भेटौँ के हुन्छ र होइन। के गर्ने यस्तै छ जिन्दगी, रमाइलो छ सबैलाई, रमाइलो हो नि।
रमाइलो छ, रमाइलो।
ल मलाई पनि रमाइलो भइरहेछ, किनकि यस्तो गरेर हिँड्न पाइरहेछ होइन, खुसी लागिहाल्छ नि। ल ल कति मेरो खुसी मात्रै हिँड्ने, एकछिनपछि हेरौँ ल। यो देख्नुभएको छैन हजुरहरूले, यो चाहिँ एकदम ठुलो झर्ना, अनि बर्खामा चाहिँ एकदम ठुलो हुन्छ, यहाँ पानी एकदम ठुलो झर्छ। अनि अहिले चाहिँ हामी त्यसकै तलबाट हिँडेर गइरहेको छु। ए पानी रहेछ फेरि थोरै त, यता सुकेको चाहिँ छैन पुरै। यो खतरा झर्ना हो यो चाहिँ, एकदम राम्रो। यो उकालो चढ्दैछ हाम्रो दाजुभाइहरू, म पनि चढ्दैछु, दाजुभाइहरू मात्रै देखिरहेछ।
यहाँ चाहिँ अलिक के भन्छ एकदम घाम चर्को लागिरहेछ होइन, अनि अब तातो पनि भइरहेछ। किन आज चाहिँ होइन मौसम पनि अब धेरै तातो भइरहेछ भन्नुपर्छ। अनि अहिले चाहिँ हामी यस्तो पाखाडमा आइपुगिसक्यो। अलिक बाटो चाहिँ अलिकति नराम्रो छ, जे होस् हिँड्ने बानी हुनेहरूले चाहिँ सजिलो रहेछ जे होस्। अनि अब म त हिँड्ने बानी भनौँ कि नभनौँ कि थाहा हुँदैन रहेछ, तर हिँडिरहेको छु। अब कस्तो हुन्छ अझै सायद अब हाम्रो पुग्नुपर्ने चाहिँ 2 दिन लाग्छ अझै हिँडेर। अनि अब हेरौँ कस्तो हुन्छ रहेछ अगाडि। फेरि यसो भ्लग बनाउँदै हिँड्यो भने फेरि अल्झेर लड्यो भने गाह्रो छ, तलतिर यस्तो भिड छ, यहाँनिर अलिक गाह्रो छ। हुन्छ अलिक पर पर हेर्दै जाउँ, हजुरहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँदै गर्छु है। अब चाहिँ हामी लगभग यस्तो ठाउँमा आइपुगिसक्यो। हेर्नुहोस् यहाँ चाहिँ यस्तो दामी छ। अब यस्तो ठाउँमा अब योभन्दा अगाडि चाहिँ अब हामी योभन्दा अगाडि गएर एकछिन साथीहरू पर्खिनु पऱ्यो, उनीहरू अगाडि पछाडि आउँदैछ, त्यही कारण हामी चाहिँ आराम गर्ने हो यहाँ पर्खिनु। कस्तो शीतल हावा आयो बल्ल।
पानी हुन्छ फुल त।
हाँ के भयो?
पुल कति धेरै तार्नुपर्छ, माथितिर नि गाउँ माथितिर
यो पुल खतरा छ हो।
छोटो भएको भन्दा।
ए यहाँबाट जाने हो हामी जाँदा?
यहाँबाट माथि चाहिँ थारपाको गाउँ जान्छ।
ए हामी चाहिँ पुल तरेर जानुपर्ने।
हामी अब उता हो।
ए अब हामी पुल फेरि झोलुङ्गे पुल चढ्ने पाउने भयो। ल हामी चाहिँ पुल पारी आइसक्यो अब होइन। अब यहीँ बसौँ है हामी, बरु घाममा केही फरक पर्दैन है। ब्याग राखेर त्यो डाँडामा जाउँ। अब हामी चाहिँ साथीहरू पर्खिन्छौँ अनि त्यसपछि भेटौँला है। अनि साथीहरू चाहिँ अगाडि हिँडिरहेछ अनि म चाहिँ पछाडि। ल हेर्नुहोस् यस्तो अप्ठ्यारो छ बाटो। अब के गर्ने, यस्तो डेन्जर बाटोमा हिँडेर पुगिन्छ माथि। जे होस् हामी भरे राति बस्न चाहिँ होटेलमा चाहिँ पुग्नु छ क्या, त्यही कारण अहिले जति छिटो चाहिँ हामी हिँड्नुपर्ने छ, त्यही कारणले हिँडिरहेको छ फटाफट नन स्टप। सो त्यसैले अब हुन्छ, अब अप्ठ्यारो अप्ठ्यारो छैन बाटो त। यस्तो बाटोमा त कहिले हिँडेको छैन, यस्तो डरलाग्दो बाटो। ए कान्छाहरू आमामा, जुत्ता चाहिँ च्यात्ने भयो मेरो, भएको एउटा जुत्ता पनि च्यात्ला जस्तो छ हौ। रेको थियो। आमामा यस्तो बाटो हेर्नु न, यस्तोमा हिँडेर जानुपर्छ। यहाँबाट लड्यो भने त गयो पनि। आमामा यस्तो डेन्जर छ बाटो, भेरी डेन्जरस। ल यस्तै छ बाटो, के गर्ने अब। माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो माथिबाट ढुङ्गा आउँछ क्या हो, छिटो भागौँ है, ढुङ्गा आयो भने त खत्तम भयो त, छिटो छिटो भाग्नुपर्छ यहाँबाट। हामी फेरि यो पुल तरेर जानुपर्ने रहेछ। अब धेरै पुल त नदेखाउँ होइन, अब माथि हेर्छौँ, अब माथि माथि के के देख्छ होइन, त्यही अनुसारले अब भिडियो बनाउँदै जान्छु। हवस् त लास्टसम्म हेरिदिनु होला। हामी चाहिँ खच्चरले बाटो दिँदैछु। खच्चर धेरै आइरहेछ आमामा, यति धेरै खच्चर पनि देख्न पायो, खुसी लाग्यो। तपाईँहरूलाई के भन्नु होइन, अब खै बाटो नै यस्तो छ हेर्नुहोस्, अब के भन्ने हो, यसरी जानुपर्ने छ। तल खोला छ, यहाँबाट गुल्ट्यो भने चाहिँ फेरि खोलामा पुग्ने रहेछ। अब जो पहिले यहाँ पहिरो लडेको थियो क्या हो, माथि देखिरहेको छ होला यहाँको। यस्तो डेन्जर बाटोमा त म फर्स्ट टाइम हिँडिरहेको छु। अगाडि हेर्नु यस्तो छ बाटो, होस् हिँड्न मजा लागिरहेको छ अरूभन्दा नि। अब हेरौँ यस्तो बोक्न दिन्छ रहेछ है, यस्तो कहाँ लगाएर जान्छ यस्तो फलम?
पुलको लागि बारहरू।
ए
यो खच्चर बिचरा कमै त्यस्तो बिचरा के गर्ने अब।
आमा हेर्नु सबै
अब भोलि पर्सि भेटिहाल्छ नि त त्यस्तो। अब भोजको बाटो भोज बाटो बनाइदियो होइन,
छिटो सबसे छिटो होइन गाडीको बाटो भयो भने चाहिँ यो खच्चरहरू हट्ने रहेछ क्या, बिचरा दुःख गर्नु पर्दैन रहेछ खच्चरहरूले, नत्र त यस्तो तलदेखि बोकेर लिएर चाहिँ।
हट्ने हो नि त अब। तलदेखि अब बोक्ने मान्छे चाहिँ
बेचिहाल्छ नि यिनीहरू।
अहिले चाहिँ होइन यहाँ सामान चाहिँ कहाँबाट धेरै ल्याउँछ माथि धुब्रीमा चाहिँ?
झुप्रीमा त
चाइनाबाट है
होइन, मुनिबाटै हो।
होइन, सानोबाट त हो नि, तर अहिले यो बाटो चाइनाको बाटो होइन नि अहिले।
हो। हामी आउँदा आउँदा भर्खरै यस्तो दामी ठाउँ देख्यो। अब यो ढुङ्गा हो, हेर्नु कस्तो दामी ढुङ्गा, यस्तो पनि देख्नु पर्ने रहेछ। ऊ चाहिँ पहिल्यैदेखि उसको बस्ती चाहिँ यतै हो।
अब
अनि अब घरै भनौँ न, अब पहिल्यै जन्म के भन्छ, जन्मभूमि मातृभूमि हो कि उसको चाहिँ यतै हो।
घरै भनौँ न, जन्मभूमि।
अब मेरो चाहिँ जन्मभूमि उता हो।
ट्रिप उहाँ चाहिँ ट्रिप।
म चाहिँ अब यतातिर लागेको केही समयको लागि, केही रमाइलोको लागि। हजुरहरूलाई थाहा छ होला होइन, अब केही अब धेरै उकालो चढ्नु पर्ने छ, त्यही कारणले अलिकति माथितिर यस्तै ठाउँहरू हेर्दै जाउँला।
डाङ भिलेज भन्नु
अब हामी चाहिँ डाङ है, डाङ हो कि डाङ ढेङ, ढेङ ढेङ भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले। खै ढ्याङ भने कि ढ्याङ भने मैले आफै प्रोनाउन्सिएसन बिग्रेको कि उताबाट यस्तो थियो। वाह, दुईवटा गेट र एउटा गेट, हामी चाहिँ आइपुग्यो। अब सायद हामी त्यो ठाउँमै जाएर एकछिन आराम गर्छ होला ऊ त्यहाँ गएर। खै कहाँ पुग्यो फेरि? हो यतातिर पुगेर चाहिँ आराम गर्छ होला।
जस्तै हो।
अब त्यहाँ ठाउँमा गएर हेरौँ होइन। हामी पुग्नुपर्ने चाहिँ अझै हाम्रो हामी बस्ने भन्ने चाहिँ अझै छ माथि, धेरै माथि जानुपर्ने छ। अहिले चाहिँ हामी एकछिन आराम गर्छौँ। अनि अब पछाडि दाईहरू पनि छुटेको छ, त्यही कारणले अलिकति
एकछिन आराम त बस्ने हो।
त्यहाँ गएर चाहिँ हामी एकछिन बस्छौँ होला सायद। अब हेरौँ। वा बल्ल यस्तो पुल हिँड्न पाएँ, एकदम खुसी लाग्यो। यो डाङ भन्ने डाङ डाङ ड्याङ हो कि ड्याङ के हो, नाम पनि मुखमा बसेन हौ। यस्तो दामी पुल रहेछ, खुसी लाग्यो एकदम। उसलाई फोटो हान्दै म फोटो हान्छु, अनि त्यहाँपछि अब माथि गएपछि भेटौँला।
म पनि यस्तोहरू चाहिँ यस्तो घुमेर पहिला यता थियो, यता पनि भिडियो सकेछ।
दामी हो। तिमी आउँदाखेरि थियो क्या यस्तो हो?
थियो नि, राम्रै थियो यता।
ए जस ल बल्ल अघि ड्याङ भन्ने गाउँमा छिर्यो हामी चाहिँ। ड्याङ ऊ त्यहीँ लेखेर छ नि, कहाँ गयो उनीहरू? होइन उतै गयो होला। हाम्रो टार्गेट चाहिँ बी भन्ने ठाउँमा छ। अब त्यहाँ पुगेर चाहिँ भेटौँला भनेर हजुरहरूलाई भन्छु। सो गाइस, अहिले चाहिँ हामी बी भन्ने गाउँमा आएको छौँ। अनि यो बी भन्ने गाउँ चाहिँ अब यस्तो खाले छ, हेर्नु सक्नुहुन्छ। ए उनीहरू भर्खर आउँदै रहेछ उता। हाम्रो साथीहरू पछाडि छुटेको छ कि, त्यही कारण यता पर्खिँदै पर्खिँदै हेरेको अहिलेसम्म आएको छैन। तर हामी आज चाहिँ हामी यही गाउँमा बस्ने सोचेर आएको हो हामी चाहिँ। अब यो गाउँ चाहिँ यस्तो रहेछ, अब त्यहाँ गएपछि थाहा हुन्छ। अब यो भित्र धेरै होटलहरू रहेछ, अब कुन होटल बस्छ त्यो पनि थाहा छैन। हाम्रो अगाडि हिँड्ने दाइलाई थाहा छ। अब त्यसको बारेमा चाहिँ एकछिन पछि थाहा हुन्छ। अहिले चाहिँ हामी खोइ कुन चाहिँ बाटो, रङ बाटो कि त्यही थाहा भएन। ऊ दाइ पनि पहिलोचोटि फर्स्ट ए सेकेन्डचोटि चाहिँ अनि म त अब त भन्नै पर्दैन, म त फर्स्टचोटि। यही गाउँ हो। अब कुन चाहिँ होटलमा रहेछ अब त्यहाँ गएर हेरौँ। ल अब हामी बस्ने भने चाहिँ यहीँ रहेछ। ल के भन्छ, welcome to Sonam, त्यो राजा होटल रे। ओ my God. ल कता हो? आउनुहोस् हजुर, आउनुहोस्, हजुरलाई स्वागत छ।
नमस्ते,
नमस्ते हजुर, कहाँदेखि हुनुहुन्छ हजुर?
म धादिङदेखि भन्नु।
हजुरलाई पनि स्वागत। कहाँदेखि हुनुहुन्छ?
झन्डै मऱ्यो। म काठमाडौँ टु गोर्खा।
झन्डै मरेको? ए यहाँ रुम मिलाउँदैछ। अब रुम दियो, हामी त आएर अघि रेडी भएर बसिरहेको थियौँ।
हाम्रो त अघि त आउनु क्या, फोटो खिची खिची आएको नि।
अनि अगाडि आउनु पर्दैन नि, हामी पनि त्यस्तै भिडियो खिची खिची आएको।
म त खादरको डाइपर गरी गरी आएको।
ए हो, ओ राम्रो छ।
ल यता लाइट रहेछ, म यता बस्छु ल।
मेरो पावर ब्याङ्क चार्ज गर्नु पऱ्यो, यसमा मिल्छ कि मिल्दैन?
मिल्छ होला, हेरौँ न।
ए म पावर ब्याङ्क चार्ज ल दुईजना, तिमीहरू दुईजना सुत भयो।
यहाँ को र को हो यहाँ?
नेट
खतरा रहेछ त।
नेट दिएन।
यहाँ नेट चाहिएर गाउँमा आएर नेट हुन्छ भन्नु त तपाईँहरूले।
अब के गर्ने त नि?
म
हँ?
ठिक छ रुम दिस।
के भयो?
फैकेन
अब के विधि सेतो भयो आज त?
ओइ पासपोर्ट दिएन तेम्बा।
कस्तो? साँच्ची हामी कस्तो कालो भइरहेछ यहाँ हेर्न।
सेतै छ
खै यहाँ सुन न त नभए।
म सेतै छ।
मेरो रुम देखाउनु, मेरो माथि छ।
मिटुङ अर्कोमा जाऊ नत्र।
आमा चुलिन के विधि सेतो आज?
जय गरेको।
फेरि रुम कता?
ल। ह्यान्डसम है, ओभर ह्यान्डसम।
गएको छैन, पानीले हो।
मेन त्यस्तै भएको छ। खै किन
पानीले भिज्यो यी। हेर्नु, कुनै पानीले सबै यी कालो कालो। पानीले भिजेको हो कि?
ल, हाम्रो चाहिँ माथि छ। अनि मेरो रुम चाहिँ यो। अनि म र यहाँ दाइ हुनुहुन्छ एउटा, अनि म, अनि अरू साथीहरू तल। अनि अब आज चाहिँ एक दिन यहीँ बस्छ होला, अनि भोलिदेखि फेरि हिँड्नुपर्छ। अनि अब खाना खाने होला सायद। अब खाना खाने टाइममा भेटौँला। बुढो भइसकेछ भाइ। सबैजना यहाँ खानाको पर्खाइमा छ।
बुढो त हुन्छ। म त बुढो देख्दैन मान्छे।
ढिक्सेन दाइ ओभर ह्यान्डसम देखिएछ त। अब खाना चाहिँ आयो हाम्रो आजको खाना। खाऊ, खाना खाइसकेपछि भेटौँ ल। वाउ, कस्तो दामी। को हो फेरि? तिमी पनि आउने, आऊ, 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 आऊ। खाना, अब खाना खाइसक्यो होइन, त्यही कारण भ्लग इन्ड गर्न आँटेको। सो गाइज, अब चाहिँ हामी खानासाना खाइसक्यो। अनि आज हिँडेर कस्तो लाग्यो?
रमाइलो भयो कसम। म त फर्स्टमा त हिँड्नु सक्दैन सोचेको, लास्टमा त कहाँ रमाइलोले त खुट्टा सुट्टा दुखेको त चट्ट निको दबाई।
चट्टै।
चट्टै।
हिँडेरै दबाई पुग्यो।
फर्स्टमा त मेरो त यो पाखुराहरू यस्तो नराम्रो दुखेको।
के भयो रे?
यस्तो नराम्रो दुखेको थियो कि, यस्तो नराम्रो दुखेको थियो।
ल, ल।
लास्टमा त हिँड्दा हिँड्दा लास्टमा यस्तोतिर बाँधेको नि, लास्टमा यता आकाशतिर वारिपारि हेर्दा त डाँडा काँडाले हरियो यस्तो दामी छ, खोला हो सर, अनि यस्तो आनन्द फिल भयो कि त्यही कारण।
धेरै भाषण गर्ने हो अब।
मेरो अनि पाखुराहरू पनि बिस्तारै बिस्तारै दुखेको हराएको थियो, हिँड्दाखेरि पनि मजा भएको थियो। लास्टमा त अहिले चाहिँ खुट्टा अलिअलि दुख्दैछ, तर भोलि पनि
ओभरै भोलि त अझै बाँकी छ नि, भोलि र पर्सि बाँकी छ
भोलि बिहान फेरि ट्रेकिङ गर्ने हो, सट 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 ठक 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 गर्ने होइन।
हस् त।
अब चाहिँ अब बेलुका पनि भइसक्यो, अब सुत्ने टाइम पनि भइसक्यो।
Good night. अनि कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हस् त।